टिकटक एप बनाउने चिनिया कम्पनीले विकास गरेको नयाँ आर्टिफिसियल इन्टेलिजेन्स एआई मोडलले यो साता हलिवुडमा हलचल ल्याइदिएको छ। उक्त एआई मोडलले के गर्न सक्छ भन्ने मात्र नभई त्यसले यस सृजनशील उद्योगमा के प्रभाव पार्छ भन्ने प्रश्नले पनि मानिसहरू चिन्तित भएका छन्। प्रविधिको विशाल कम्पनी बाइट डान्सले बनाएको सिडान्स 2.0ले केही लिखित निर्देशन दिने बित्तिकै ध्वनि तथा संवादसहित सिनेमाको गुणस्तर समान भिडियो बनाइदिन सक्छ। सिडान्सको प्रयोग गरेर स्पाइडरम्यान र डेडपुल जस्ता चर्चित पात्रहरूमा आधारित भएर बनाइएका कैयन भिडियो क्लिपहरू भाइरल भएका थिए। डिज्नी र पारामाउन्ट जस्ता अग्रणी स्टुडियोहरूले तत्कालै बाइट डान्स विरुद्ध प्रतिलिपि अधिकार उल्लङ्घन गरेको आरोप लगाएका छन्। तर त्रासदी कानुनी विषयभन्दा पनि धेरै गहिरो गरी गाडिएको बताइन्छ। के हो सिडान्स अनि किन यो हल्लाखल्लाको विषय बनिरहेको होला त? सन् 2025 को जुनमा कमै चर्चाका माझ सिडान्सको सुरुवात गरिएको थियो, तर त्यसको 8 महिनापछि आएको यसको दोस्रो संस्करणले धेरै हल्लीखल्ली निम्त्याएको छ। ओहो, यो भिडियो एआईले गजब बनाएछ भन्ने सोच यसपटक मेरो मनमा आएन। बरु यो भिडियो त वास्तविक फिल्म निर्माण कम्पनीबाट सोझै आएको भन्ने सोचे, भिडियो स्टेट नामक स्टुडियोका यान विलियम ब्लोमले भनेका छन्। पश्चिमा देशका एआई भिडियो मोडलहरूले पनि प्रयोगकर्ताहरूले दिने निर्देशन अनुरूप गजबका भिडियो बनाउने कुरामा प्रगति गरेका, तर सिडान्सले चाहिँ सबै कुरालाई समायोजन गर्न सकेको उनले बताएका छन्। मिड जर्नी र ओपन एआईको सोरा जस्ता एआई टुल जस्तै सिडान्सले छोटा लिखित निर्देशनका आधारमा भिडियो बनाइदिन्छ। कतिपय उच्च गुणस्तरका भिडियो बनाउन एउटै निर्देशन पनि काफी भएको देखिन्छ। यसले एकै प्रणालीमा लिखित टेक्स्ट अनि श्रव्य तथा दृश्यलाई समायोजन गर्ने कुरा सबभन्दा प्रभावकारी देखिएको एआई इथिक्स शोधकर्ता मार्गरेट मिचेलले बताएकी छिन्। सिडान्सको भिडियोको गुणस्तर कति सजीव छ भनेर नाप्न एउटा अनौठो उदाहरणको सहारा लिइएको छ। हलिउड अभिनेता विल स्मिथले स्पागेटी खाएको भिडियो कतिको यथार्थपरक देखिन्छ भनेर। ती अभिनेताले प्लेटबाट पास्ता खाएको गजबकै सजीव भिडियो सिडान्सले बनायो। त्यति मात्र होइन, उक्त भिडियो पश्चात कैयन भाइरल भिडियोहरू बनेका छन् जसमा स्मिथले विशाल स्पागेटी मोन्स्टरसँग लडेका देखिन्छन् र ती भिडियो क्लिप कुनै धेरै बजेटवाला हलिउड फिल्मको जस्तो लाग्छ। भिडियो निर्माण प्रविधिमा सिडान्स नयाँ अध्यायको रूपमा आएको कैयन सिने उद्योगका विज्ञ एवं फिल्म निर्माताहरूको विश्वास छ। सिडान्सले उसका प्रतिस्पर्धीहरूले भन्दा निकै धेरै वास्तविक देखिने जटिल एक्सन भिडियोहरू बनाएको सिङ्गापुर स्थित टाइनी आइल्यान्ड प्रोडक्सन्स नामक एनिमेसन स्टुडियोका डेभिड क्वाकले भनेका छन्। यस्तो लाग्छ एक्सन फिल्ममा विशेषज्ञता भएका केही सिनेमाटोग्राफर वा फोटोग्राफी निर्देशकले तपाईँलाई सघाइरहेका छन्। बौद्धिक सम्पत्तिको अधिकारका विषयमा सिडान्स समस्यामा परेको छ। एआईको युगमा यो बढ्दो चुनौती हो। एआई कम्पनीहरूले मानिसहरूभन्दा प्रविधिलाई प्राथमिकता दिन थालेको भन्दै विज्ञहरूले तिनले कसैलाई पैसा नतिरिकन डेटाको उपयोग गर्दै शक्तिशाली टुल बनाएको बताए। स्पाइडरम्यान र डार्थ भेडर जस्ता प्रतिलिपि अधिकारबाट सुरक्षित पात्रहरूको सिडान्सले गरेको प्रयोगका विरुद्ध हलिउडले आलोचना गरेको छ। डिज्नी र पारामाउन्टले सिडान्सले उसका सामग्रीको प्रयोग गर्न नपाओस् भन्ने पत्रहरू लेखेका छन्। जापानले पनि एनिमे पात्रहरूको एआई भिडियो भाइरल बनेपछि बाइट डान्समाथि प्रतिलिपि अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान थालेको छ। बाइट डान्सले विद्यमान नियमहरूको पालनाका निम्ति कदमहरू चाल्ने भनेको छ, तर यस्तो चुनौती चिनिया एआई कम्पनीसँग मात्र जोडिएको छैन। सन् 2023मा न्युयोर्क टाइम्सले बिना अनुमति आफ्नो सामग्रीको प्रयोग गरेर तिनका एआई मोडलहरू प्रशिक्षित गरेको आरोप ओपन एआई र माइक्रोसफ्टमाथि लगाएको थियो। हेर्दा गजबका भिडियो बनाउनुभन्दा एआईमाथि जनविश्वासको जगेर्ना गर्नु अनि तिनका सामग्रीलाई उचित लेबल दिएर मानिसहरू झुक्क्याउनमा नपरुन् भनेर सुनिश्चित गर्नु निकै महत्त्वपूर्ण भएको बताइएको छ। त्यसैले यसका विकासकर्ताहरूले लाइसेन्सिङ तथा भुक्तानीको प्रणाली बनाउनु जरुरी छ ताकि ती सामग्रीको दुरुपयोग नहोस्। उदाहरणका लागि डिज्नीले स्टार वार्स, पिक्सार र मार्भलका चरित्रहरूको प्रयोग गर्ने अनुमतिका लागि ओपन एआईको सोरासँग 1 अर्ब डलरको सम्झौता गरेको छ। सिडान्सलाई पनि पश्चिमा बौद्धिक सम्पत्तिको प्रयोग गर्दा प्रतिलिपि अधिकारको मुद्दा उठ्छ भनेर सायद थाहा थियो, तापनि तिनले जोखिम मोले भन्छन् युनिभर्सिटी अफ मेलबर्नका कम्प्युटिङ रिसर्चर सानन कोहनी। तर साना कम्पनीहरूका निम्ति सिडान्स निकै उपयोगी छ। सिङ्गापुरको टाइनी आइल्यान्ड प्रोडक्सन्स कम्पनीका क्वेक भन्छन्, यत्तिको गुणस्तरको एआईले उनको जस्तो सानो कम्पनीलाई अनि अन्यथा अत्यधिक महँगो हुने फिल्म बनाउन सघाउ पुग्छ। एसियामा विस्तार भइरहेको छोटो भिडियो करिब 1.5 लाख डलरको बजेटमा 2-2 मिनटका 80 एपिसोड बनाउन सक्ने उनले उदाहरण दिए। यस्ता कम्पनीले थोरै मात्र भिजुअल इफेक्ट भए पुग्ने रोमान्स वा पारिवारिक ड्रामामा ध्यान दिने गरेकोमा अब एआईको मद्दतले थोरै बजेटमै तिनले साइफाई, ऐतिहासिक वा एक्सन प्रकृतिका फिल्म बनाउन सक्ने क्वक बताउँछ। सिडान्सले फेरि एकपटक चिनिया प्रविधिमाथि धेरैको ध्यान खिचेको छ। कम्तीमा पनि अहिले उपलब्ध उच्च प्रविधिलाई चिनिया मोडलहरूले पछ्याइसकेको देखिन्छ। विज्ञहरू भन्छन्, यदि अकस्मात बाइटडान्सले यस्तो सिर्जना गर्न सक्यो भने चिनिया कम्पनीहरूसँग अन्य कस्ता कस्ता मोडल होला। गत वर्ष अर्को चिनिया एआई मोडल डिपसिकले थोरै लागतमा बनाएको लार्ज ल्याङ्ग्वेज मोडलले विश्वको ध्यान खिचेको थियो। थोरै समयमै च्याट जीपीटीलाई जितेर एप्पलको अमेरिकी स्टोरमा उक्त एप सबभन्दा धेरै डाउनलोड गरियो। बेजिङले एआई तथा रोबोटिक्सलाई उसको आर्थिक रणनीतिको केन्द्रमा राख्दै अत्याधुनिक कम्प्युटर चिप उत्पादन, अटोमेसन र जेनेरेटिभ एआईमा लगानी बढाएको छ। प्रविधिमा अमेरिकालाई उछिन्ने उसको दाउ छ। लुनार नयाँ वर्षको बिदा अगाडि सिडान्स 2 ले विश्वभर चर्चा बटुल्दै गर्दा चीनका अन्य ठूला प्रविधि कम्पनीले थोरै हल्लाका माझ तिनका नयाँ जेनेरेटिभ एआई बजारमा ल्याए। सो बिदाको समयमा दशौं लाख मानिसहरू घरमा रहने र तिनले नयाँ नयाँ एपहरू परीक्षण गर्ने हुँदा यही छेको पारेर एआई कम्पनीहरूले नयाँ उत्पादन बजारमा ल्याउने गरेको विश्लेषकहरूको भनाइ छ। च्याटबटका अतिरिक्त एआई एजेन्टद्वारा कारोबार सञ्चालन, आम दिनचर्यामा कोडिङ टुलको समायोजन अनि एआईको प्रयोग गरेर भिडियो बनाउने जस्ता काममा चीनमा एआईको आम प्रयोगकर्ताका निम्ति सन् 2026 को वर्ष अत्यधिक महत्त्वपूर्ण हुने विज्ञहरूको अनुमान छ।